बनाउँदाखेरि चाहिँ कस्तो स्थिति थियो अरे भने त्यहाँ चाहिँ भक्तपुर हस्पिटल गएर त्यहाँ भक्तपुर हस्पिटलमा गइकन पटक पटक उहाँहरूले चाहिँ हेरेर बुझेर फेरि भत्काउँदै फेरि बनाउँदै गर्नु परेको स्थिति हो भनेर हामीलाई बुझाउनु भएको थियो। किनभने त्यो त क्यान्सर हस्पिटल, क्यान्सरको रोगीहरूलाई उपचार गराउन त्यहाँ त रेडिएसनको कुराहरू छ, त्यसले गर्दा त्यो बङ्कर बनाउनु पर्ने रहेछ। भक्तपुर हस्पिटलमा पटक पटक जाने, कतिपय बेला चाहिँ नमिलेको थिङ त्यो कति चाहिँ अब मिलिमिटर गर्नुपर्ने हो, त्यसको कार्य चाहिँ नि कहिले नपुग हुने, कहिले चाहिँ भत्काउनु पर्ने, यस्तो स्थितिमा चाहिँ हामीले यो गरेको भनेर उहाँहरूले दिनुभएको थियो। अर्को त्यसै गरी एल्मुनियमको चाहिँ फर्ममा चाहिँ डोर विन्डोको कार्यमा साइटको अवस्था अनुसार चाहिँ कन्टिन्युस विन्डो बनाउनलाई चाहिँ विन्डोको उचाइ बढाउनु पर्ने भएकोले एल्मुनियम फर्म डोर विन्डोको परिमाण बढाउनु पर्ने भनेर हामीलाई स्थलगत अनुगमन जाँदाखेरि पनि हामीलाई उत्तरपट्टिको साइड जो चाहिँ नि पछि हामीले वाल भत्काइयो भनेको छ महानगरपालिकाले, अलिकति हाम्रो सडक विस्तारको क्रममा चाहिँ अलिक जग्गा लिएको कारणले गर्दा त्यहाँनिर चाहिँ फेरि समस्या पैदा हुन्छ भनेर सिधै वाल त्यो एल्मुनियमको झ्याल राख्नु पर्यो, थप्नु पर्यो भन्ने कुरा हामीलाई स्थलगत निर्णयमा पनि देखाउनु भएको थियो र यही कुरा उहाँहरूले भनिराख्नु भएको छ। भवनको चाहिँ अलिकति भनौँ न इस्टिमेट अनुसार चाहिँ जिगज्याग भयो भन्ने कुरा र भवन संहिता अनुसार चाहिँ क्राइटेरिया पुरा गर्नका लागि चाहिँ स्टिल इमर्जेन्सी स्टाइल एक थप गर्नुपर्ने भन्ने कुरा चाहिँ जे होस् त्यो डिजाइनमा चाहिँ केही फरक फेरबदल भयो भन्ने कुरा छ। अनि 19 मिमी प्लाइवुड फर्माको चाहिँ कार्य सम्झौता अनुसार परिणाम चाहिँ ब्लक बी ऱ्याम ब्लक भनिन्छ, त्यो दुई तलाको लागि चाहिँ मात्र परिणाम पुग्ने भई बाँकी तलाको लागि परिणाम अपुग हुन गएको र बङ्कर ब्लकको ढलानका लागि समेत उक्त फर्माको परिणाम बढाउनु पर्ने यो कुरा चाहिँ हामीलाई भवन विभागले पनि भनेको थियो। उनीहरूले दुई तलाको लागि मात्रै फरम युज गरेको र पछि 7 तलासम्म पुग्दा र बङ्करसम्म जाँदाखेरि चाहिँ त्यो फर्माले चाहिँ नपुगेको, तर पहिल्यै उहाँहरूले त्यो भन्नु भएन, त्यो पछि थपियो भन्ने कुरा गर्नुभएको छ। यो कुरा चाहिँ उहाँहरूले पनि स्वीकार गर्नुभएको, यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको भवन विभागले पनि स्वीकारेको विषय हो यो चाहिँ। अर्को कुरा चाहिँ लबी, वेटिङ रुम, टोयलेट लगायतका विभिन्न स्थलहरूमा चाहिँ सिलिङमा चाहिँ नि 12.5 मिमीको चाहिँ नि सिमेन्ट प्लास्टर कार्य आवश्यक नहुने भई उक्त ठाउँमा चाहिँ यो फासलेस सिलिङ भनेको चाहिँ यसरी यसलाई छोप्ने रहेछ क्या, सिलिङ चाहिँ कार्य परिणाम थप गर्नुपर्ने भनेको चाहिँ उहाँहरूले पछि थप्नु भएछ। यो चाहिँ।